सबैजनामा नमस्कार। आज 2082 साल भदौ महिनाको 12 गते र संगठित संस्थानको एमसीक्यू 1500 वटा ल्याउने क्रमको आज 12औं दिन रहेको छ र आज म विश्व भूगोलसँग सम्बन्धित प्रश्नको उत्तर ल्याउने छु 50 वटा। र साथै हिजोबाट मात्रै क्र्यास कोर्स सुरु भएको छ स्मार्ट जीकेमा संगठित संस्थानको। उक्त क्र्यास कोर्स 20 दिन हुनेछ, 100 घण्टाभन्दा बढी पढाइ हुनेछ, 1500 वटा एमसीक्यू प्र्याक्टिस गराइनेछ, ऱ्यापिड फायर सेसन हुनेछ, पीडीएफ नोट्स त सम्पूर्ण पाउनुहुनेछ। जम्मा 2100मा तपाईले यो फुल कोर्स लिन सक्नुहुन्छ। आजै जोइन गर्नुहोला, मेसेज, कमेन्ट र फोन गरेर जोइन गर्न सक्नुहुन्छ। लागौँ पहिलो प्रश्नमा र अझ जानकारी गराउँ, मैले मेरो Facebook page Manohar Jha page ID पनि छ, पेजमा संगठित संस्थानको 500 भन्दा बढी एमसीक्यू पोस्ट गरिसकेको छु, मिलाएर राखेको छु ताकि तपाईले त्यो प्रिन्ट गरेर पनि सस्तोमै प्रिन्ट गराउन सक्नुहुन्छ। आफैले पनि पेजेस एउटै पेजमा 20-30 वटा एमसीक्यू अटाउने गरिराखेको छु, प्र्याक्टिसको लागि राख्नु, प्रिन्ट गर्नुहोला, खोज्नुहोला। लागौँ आजको प्रश्नतर्फ र आजको प्रश्न रहेको छ पहिलो प्रश्न, ओलम्पिक पर्वत कुन महादेशमा रहेको छ? उत्तर अमेरिका। उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई छुट्याउने नहर कुन हो? पानामा नहर। अस्ट्रेलिया महादेश पत्ता लगाउने व्यक्ति निम्नमध्ये को हुन्? Captain James Cook. Captain James Cook. त्यस्तै 4 नम्बरको प्रश्नमा जाउँ, ल्यान्ड अफ ब्लू स्काई उपनामले कुन देशलाई चिनिन्छ? मंगोलिया। तलका मध्ये कुन महादेशमा कुनै पनि मरुभूमि रहेको छैन? युरोपमा कुनै पनि मरुभूमि रहेको छैन। निम्न भनाइ मध्ये कुन सही छ? माफिया टापु हिन्द महासागरमा अवस्थित एक टापु हो। यो के हो त? सही भनाइ हो। पिको टापु निम्नमध्ये कुन महासागरमा अवस्थित एक ज्वालामुखी टापु हो? आन्ध्र महासागरमा। आन्ध्र महासागरमा अवस्थित एउटा ज्वालामुखी टापु हो। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज पर्वतमाला हो। एन्डिज पर्वतमाला हो सबैभन्दा लामो। मानव बस्ती रहेको संसारको सबैभन्दा जाडो हुने ठाउँ कुन हो? ओइम्याकोन। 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 विश्वको सबैभन्दा लामो नहर कुन हो? स्वेज नहर। तल दिएका मध्ये कुन चाहिँ सक्रिय ज्वालामुखी हो? मौना किया। निम्नमध्ये सबैभन्दा लामो अक्षांश रेखा कुन हो? 0 डिग्री। कुन महादेशलाई नयाँ विश्वका नामले चिनिन्छ? उत्तर अमेरिका। कुन महासागरलाई वाणिज्य महासागर भनिन्छ? आन्ध्र महासागर। कुनै पनि ठाउँको स्थानीय समय के का आधारमा पत्ता लगाइन्छ? देशान्तरको आधार। फ्याथोमिटर यन्त्र के नाप्नका लागि उपयोग गरिन्छ? सागर महासागरको गहिराई नाप्नका लागि। निम्नमध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महादेश कुन हो? उत्तर अमेरिका। The 13th parallel नर्थले कुन कुन देशबीच सिमाना जनाउँछ? उत्तर कोरिया र दक्षिण कोरिया। विश्वको सबैभन्दा अग्लो हिमालको उचाइ कति रहेको छ? 5.498 मिल। मिलमा सोध्न सक्छ है। अस्ट्रेलिया महादेशको पूर्वी माइल हो त्यो, मिल भन्दा नि माइल, पूर्वी किनाराबाट बग्ने समुद्री धारलाई के नामले चिनिन्छ? न्यू साउथ वेल्स धार। अमेजन नदी कुन महासागरमा मिसिन्छ? आन्ध्र महासागरमा। 66 1/2 डिग्री दक्षिण अक्षांशलाई अर्को के नामले चिनिन्छ? कुमेरु वृत्त। माराकेश सहर कुन देशमा पर्दछ? मोरक्को। बगदाद कुन नदीको किनारमा अवस्थित छ? टाइग्रिस नदीको किनारमा। क्यास्पियन ताल कहाँ पर्दछ? इरान र रुसको बीचमा। अल्बर्ट ताल कुन महादेशमा पर्दछ? अफ्रिका। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? The Great Basin Desert. पन्छीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? दक्षिण अमेरिका।
अन्टार्क्टिका महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल कुन हो? माउन्ट एरेबस। क्षेत्रफलका हिसाबले एसिया महादेशको दोस्रो ठुलो मरुभूमि भूपरिवेष्टित राष्ट्र कुन हो? मंगोलिया। विश्वको सर्वप्रथम विश्वविद्यालय कुन हो? तक्षशिला विश्वविद्यालय। तुर्कमेनिस्तानमा पर्ने काराकोम मरुभूमिले त्यस देशको कति प्रतिशत भूभाग ओगटेको छ? 70%। संसारको सबैभन्दा नुनिलो ताल कुन हो? मृत सागर। पाटागोनिया शीत मरुभूमि कहाँ पर्दछ? अर्जेन्टिना र चिल्लीमा। भौगोलिक नियामक भनेर निम्नमध्ये केलाई भनिन्छ? अक्षांश देशान्तर दुवैलाई। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? The Great Dividing Range. Buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ? बेल्जियम। युरोपको सबैभन्दा लामो नदी कुन हो? भोल्गा नदी। डिस्ट्रिक्ट नामक ताल कहाँ अवस्थित छ? बेलायत। अफ्रिका महादेशको दोस्रो अग्लो चुचुरो निम्नमध्ये कुन हो? माउन्ट केन्या। सर्बियाको एक प्रान्तमा का रूपमा रहँदै आएको कोसोभो कहिले स्वतन्त्र राष्ट्र घोषणा भएको थियो? सन् 2008 फेब्रुअरी 17 मा। तहिटी टापु कुन महासागरमा अवस्थित छ? प्रशान्त महासागर। साजेक उपत्यका निम्नमध्ये कुन देशमा अवस्थित छ? बङ्गलादेश। विश्वको सबैभन्दा ठुलो हिमनदी कुन हो? ल्याम्बर्ट ग्लेसियर। विश्वको सबैभन्दा ठुलो राष्ट्र निकुञ्ज कुन हो? Northeast Greenland park national park. दक्षिण अमेरिकाको पश्चिममा के पर्दछ? प्रशान्त महासागर। 49 प्यारललले कुन कुन देशबीच सिमानालाई जनाउँछ? क्यानाडा र संयुक्त राज्य अमेरिका। त्यो चाहिँ विश्वको सबैभन्दा ठुलो सिमाना पनि हो। त्यस्तै गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्छ? उत्तर अमेरिका। नदीमाथि निर्मित विश्वको सबैभन्दा ठुलो टापु मान्जुली कुन देशमा रहेको छ? भारत। विश्वको सबैभन्दा लामो सहायक नदी मेडिडा कुन नदीको सहायक नदी हो? एमेजन। यसका साथै अर्को भिडियोहरू ल्याउने नै छु, दोस्रो भिडियो भोलि हुनेछ। सो यो भिडियोलाई पनि सेयर, कमेन्ट र लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै तपाईहरु माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।